म चाहिँ भिडियो गर्दैछु।
हजुर, यो मोतीराम भट्ट 1923मा जन्मेर 1953मा बित्नुभयो, 30 वर्षको उमेर। उहाँले पुस्तकालयको सुरुवात गर्नुभयो, प्रेसको सुरुवात गर्नुभयो, अनि के गर्नुभयो, उहाँले भानुभक्तलाई चिनाउनु र उहाँले यति काम गर्नुभयो 30 वर्षको उमेरमा। उहाँका कृतिहरू अनगन्ती छन् र हामीले चाहिँ नेपालमै पहिलो पूर्णकदको शालिग राख्ने अवसर पायौँ। अब त्यसले गर्दाखेरि हामीलाई गौरव लाग्छ। यो हामीले निकालेपछि अरू काहीँ निस्क्यो भने दोस्रो तेस्रो हुन जाला, किनभने यो हामीले प्रतिमाको लागि फोटो खोज्दाखेरि कुनै सङ्ग्रहालयमा काहीँ कुनै यो विश्वमा भेटिएन। गणेशबहादुर प्रसाई जस्तो समालोचक लाग्नुभयो, इन्द्रबहादुर राई लाग्नुभयो, यसमा दान खालिङ सर लाग्नुभयो, धेरै व्यक्तित्वहरू कुलपतिहरू नै यसमा लाग्नुभयो। र हामीले चाहिँ यो 100 जना, 100 परिवार भनौँ, आफू पिता, आफ्नो पति पत्नी र पितामाताको स्मृतिमा यहाँ चाहिँ अभिलेख राखेको छ पछाडि। र यो मोती साहित्य चौतारी भनिन्छ यसलाई, मोती साहित्य चौतारी अथवा मोती साहित्य मन्दिर पनि भनेर भन्नुहुन्थ्यो गणेशबहादुर प्रसाईज्यूले। र यो छत्रबहादुर बस्नेतको प्रतिमा छ उतापट्टि। छत्रबहादुर बस्नेतज्यूले यो भवनदेखि, भवन बनेको होइन, यो नबनेको यता खाली भएको यो फुलबारी यो जति देखिएको छ यति जग्गा चाहिँ उहाँले हामीलाई प्रदान गर्नुभयो। अहिले करोडौँको सम्पत्ति छ यहाँ। र हामी यसलाई चाहिँ मेरो 1 लाख समुदायको 3 करोड भन्ने दिगो विकासको कार्यक्रम गर्दैछौँ। र बाटापट्टि सटर बनाउने, यो घरलाई, यो साहित्य मन्दिरलाई जस्ता तस्तै सुरक्षित राख्ने, यसको माथिबाट ढलान हुन्छ, त्यो घरभन्दा हाइट जाँदैन र त्यसभरिको एउटा सभा हल बनाउने है, सटरदेखि बाइक रहेको सबै हल हुन्छ। र माथिबाट चाहिँ हामी अरू बृहत्तर हल एउटा बनाउने, त्यहाँभन्दा माथि चाहिँ कोठा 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 बनाउने लक्ष्य रहेको छ। र आफ्नो श्रीमान श्रीमती र अनि पितामाता अथवा आफूले चाहेका 4 जनाको नाममा 25-25 हजारका दरले नेपाली रकम हो, मात्र 1 लाख रुपियाँ नेपाली रकम हुन्छ। त्यस्तो चाहिँ संस्थापक बनाउने लक्ष्य राखिएको छ। हाम्रो चाहिँ नि 300 परिवारबाट 3 करोड रुपियाँ जम्मा हुँदो रहेछ, 100 जनाबाट 1 करोड हुनेछ। त्यसमा कविराज हिरण्यप्रसाद भट्टराईज्यू त्यसमा प्रवेश हुनुभएको छ भने उहाँ समेत हाम्रो 15-16 जना यसमा आबद्ध भइसक्नु भएको छ। र अब यो क्रम भर्खर सुरु गरेको, हामीले पुरानो कुरा होइन, यो नयाँ कुरा हो। र यसलाई चाहिँ दिगो विकास आयमूलक बनाउने अभियान राखेका छौँ। मैले यति नै भने। अब यो विषयमा धेरै विस्तृत कुरा गर्न चाहिँ अब फेरि अगाडिका फाइलहरूमा गरौँला। मैले यहाँको परिचय मात्रै दिएको मोती साहित्य मन्दिरको। र मोतीराम भट्टको नाममा हरेक वर्ष पुरस्कार दिन्छौँ। दुईवटा पुरस्कार नेपालबाट हुन्छ भने भारतबाट एउटा हुन्छ। प्रद्युम्न श्रेष्ठजीले पाउनुभयो, एकजना के दाहाल अरे, नरबहादुर दाहालजीले दार्जिलिङबाट पाउनुभयो। र यसरी चाहिँ त्यतापट्टिको पनि यतापट्टिको पनि हामीले पुरस्कार निरन्तर मोती साहित्य पुरस्कार, मोतीराम भट्ट साहित्य पुरस्कार यसरी चाहिँ प्रदान गर्दै आएका छौँ। यसपटक हामीले आसामबाट दिएका छौँ, आसामको मित्रदेव शर्माजीलाई। र यसरी चाहिँ नि साहित्यको विकास हामीले गरिरहेका छौँ र 50,000 पुस्तकको भित्र सङ्ग्रहालय छ। अब त्यो पनि अवलोकन गरौँ। ल हवस्, मैले यति।